हाई एभ्रिवान, नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र दर्शन पनि। आज म बिहानको अर्ली मर्निङ जगिङ गर्नको लागि सार्जा बुहैरा कर्निसमा आएको थिएँ र यसै क्रममा सानो भ्लग हजुरहरू समक्ष मैले पेस गर्न लागिरहेको छु। सो गाइजहरू, मेरो यस भ्लगमा हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरू मेरो भ्लगमा जोडिनको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ र सब्सक्राइब गरेर जोडिनुहोला र मेरो भिडियो अन्तिमसम्म हेरेर यस भिडियोमा भएको कमी कमजोरीहरूलाई सुधार्ने मौका दिँदै कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यदि मेरो भिडियो मन परेदेखि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहोला। हजुरहरूको साथ, सपोर्ट, माया पाएमा मेरो च्यानललाई केही सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। सो गाइजहरू, यतिखेर अर्ली मर्निङ यो समुद्रबाट ल्याएको पानी यहाँ कलेक्सन गरेर एउटा लेक जस्तो छ यो कर्निस। यो कर्निसमा खास गरेर फ्यामिलीहरू यहाँ यस पार्कमा आउँछ, बस्छ, बालबच्चाहरू लिएर खेल्ने रमाउने गर्छ र यस कर्निसको चारैतिर बार हालेर ठुल्ठुलो गगनचुम्बी घरहरू खडा भएको छ र हजुरहरूले देख्न सक्नुहुन्छ आजको यस अर्ली मर्निङको भ्यू। यसै क्रममा स्वास्थ्य नै धन हो भन्ने विषयलाई लिएर म पनि बिहानै उठेर यस कर्निसमा जगिङ गर्न आएको छु। सो गाइजहरू, हजुरहरू पनि समय मिलाएर आफ्नो स्वास्थ्यलाई ख्याल गरेर बिहान बेलुका हल्का फुल्का एक्सर्साइज गरेर आफ्नो शरीरलाई मेन्टेन गर्नुहोला। अहिले यतिखेरको बिहानको भ्यू सार्जा बुहैरा कर्निसमा बिस्तारै मधुरो मलिनो घाम लगाइरहेको छ र दायाँ बायाँतिर आफ्नो शरीरलाई मेन्टेन गर्नको लागि एक्सर्साइज गरिरहेको हजुरहरूले देख्न सक्नुहुन्छ। सो गाइजहरू, आजको माहौल अर्ली मर्निङ यस्तै नै छ। ल हेर्नुहोस्, पानी सरार र पोखराको फेवाताल, बेगनासताल, रूपातालमा चाहिँ सललल हलिरहेको छ। आफ्नो आकारमा पानीहरू बगिरहेको छ। सो गाइजहरू, अर्ली मर्निङको भ्यू यस्तै नै छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब म पनि 1 आवर जति जगिङ गरेर घरतर्फ जानेछु र आजको ड्युटी पनि गर्नुपर्नेछ। खाना बनाएर खाएर लिएर ड्युटीको लागि रेडी हुनुपर्छ। अब 2-3 घन्टा मात्र बाँकी छ। सो गाइजहरू, विदेशी माहौल यस्तै हुन्छ, टाइममा उठ्ने, टाइममा सुत्ने, टाइममा खाने, टाइममा ड्युटी जाने आदि इत्यादि कुराहरूलाई मनन गर्दै आफू समयमै काम गर्नुपर्ने हुन्छ। गाइजहरू, विदेश पनि विदेशीमा यस्तै नै हो। सो अहिले म यतिखेर चाहिँ सार्जाको बुहैरा कर्निसको भ्यू अर्ली मर्निङको देखाइरहेको छु। यसभन्दा पहिला पनि मैले यहाँको भ्यू हजुरहरूलाई देखाइसकेको छु, तर पनि आज आफ्टर लामो समय पश्चात म फेरि यहाँको सानो भ्लग बनाएको छु र त्यस कारणले फेरि हजुरहरूलाई देखाउन गइरहेको छु। ग्रिल पार्क सार्जा दो रेस्टुरेन्ट हो यो। यसमा चाहिँ पानीमाथि चाहिँ एउटा पानी जहाज भनौँ न, त्योमा चाहिँ एउटा होटल रेस्टुरेन्ट बनाएको छ र कहिलेकाहीँ सधैँ त आएर हामीले यहाँ खान सकिँदैन, कहिलेकाहीँ यसो नेपाली फेस्टिभल मनोरञ्जन साथीभाइ मिलेर कहिलेकाहीँ हामी यहाँ आएर खाना खाने पनि गर्छौँ। र यतिखेर यो ताल भनौँ अथवा कर्निसमा चाहिँ पानीको लेभल घटेको रहेछ, किनभने यहाँबाट माथिबाट हेर्दाखेरि पानीबाट चाहिँ यसको सतह पनि भूमि पनि देखिएको छ। सायद यो क्लिन गरेको होला यस्तोसँग। ल यतिखेर मैले चाहिँ अर्ली मर्निङको भ्यूहरू हजुरलाई देखाइराखेको छु। र यो बिचमा चाहिँ बटरफ्लाई पार्क भन्छ होइन, यो पानीको बिचमा एउटा टापु बनाएर जङ्गल सङ्गल बनाएर मान्छेलाई घुम्ने ठाउँ शारजा सरकारले बनाएको छ र त्यो चाहिँ बटरफ्लाई पार्क पनि भनिन्छ। यस्तै छ यहाँको है गाइजहरू, आजको भ्यू यस्तो छ। अर्ली मर्निङ मैले यतिको रमाइलो देखाएको छु। सो हजुरहरूले पनि देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यदि हजुरहरू पनि बिहान आएर आफ्नो शरीरलाई स्वास्थ्य नै धन हो भन्ने विषयलाई मनन गर्दै यस कर्निसमा आधा घन्टा एक घन्टा टाइम स्पेन्ड गर्नुभयो भने आफ्नो शरीर केही फुर्तिलो हुन्छ। Pressure, blood BP pressure control गर्छ, ग्यास्ट्रिक हराउँछ। सो गाइजहरू शरीर फुर्तिलो हुन्छ। त्यस कारणले हजुरहरू आएर यहाँ एक्सर्साइज गरेर बस्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। आजको माहौल यस्तै नै छ है गाइजहरू। ल हेर्नुहोस् त, शारजा कर्निस रमाइलो छ। सो गाइजहरू अब म एकैछिनपछि घरतर्फ जाँदैछु र मेरो सानो भ्लगलाई मैले यहीँ टुङ्ग्याउन चाहन्छु। यो मस्जिद हो, यस्तो दामी बनाएको छ कि हेर्नु त, यति राम्रो छ यो मस्जिद त। आम्मामा, भगवान्ले बास गर्ने मन्दिर हो मस्जिद, एकदमै राम्रो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् बिचमा चाहिँ पानी लिएर आएर मान्छेले बनाएर ब्रिज बनाएर पार्क बनाएर मान्छेलाई घुम्ने ठाउँ बनाएर पैसा कमाउने बाटो गरेको छ यहाँको सरकारले। र हेर्नुहोस् पानी यति ठुलो छ कि यति ठुलो ठाउँमा बनाएको छ कि हेर्नुहोस् त, रमाइलो छ यहाँको माहौल। हेर्नुहोस् विदेश यति सरसफाइ छ, सबैजनाले फोहोरहरू खाएर ठाउँ ठाउँमा डस्टबिन छ, डस्टबिनमा राखेको हुन्छ, जता पायो त्यतै फाल्दैन। यति रमाइलो छ कि ल हेर्नुहोस् मान्छेहरू जगिङ गर्दैछ, रमाइलो छ विदेशी लाइफ, सरसफाइ, सुन्दर, शान्त, झै झगडा छैन, आफ्नो काममा सबै व्यस्त छ, काम गर्छ, बस्छ, महिनावारी स्यालेरी लिन्छ, आफ्नो फ्यामिलीलाई दुःख सुखमा साथ दिन्छ। रमाइलो छ यहाँको वातावरण। ल हेर्नुहोस् आनन्द छ विदेशी लाइफ। ल है त गाइजहरू, यतिखेर म मेरो सानो भ्लगलाई आजको यहीँ स्टप गर्न चाहन्छु। फेरि यदि नयाँ नौलो केही कुराहरू आएमा अपडेट गर्नेछु। त्यहाँसम्मको लागि सोल्टी राजालाई बिदा दिनुहोस्। दर्शन नमस्ते, बाई।